अहिले बिहानको 10 बज्यो।
पिँढीमा बसेर मेरै बाटो हेरेर, पिँढीमा बसेर मेरै बाटो हेरेर, मेरी आमा रुँदी हुन् मलाई सम्झेर। नमस्कार, म लोकगायक बुद्धि कृष्ण लामिछानेको। तपाईहरू अहिले सुन्दै हुनुहुन्छ हजुरको रेडियो 102.1 मेगाहर्ज।
हजुरको आवाज हजुरको साथी हो हजुरको रेडियो 102.1 मेगाहर्ज रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो। नमस्कार। कार्यक्रम लोककोसेलीको पर्खाइमा बसिराख्नुहुने तपाई तमाम तमाम श्रोता मित्रहरूको माझमा सांगीतिक न्यानो अभिवादन टक्र्याउँदै तपाईँको रेडियो सेटमा उपस्थित भइसकेको छु। म कार्यक्रम प्रस्तुता मिरा। कार्यक्रम यति बेला सुन्दै हुनुहुन्छ हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हाम्रो वेबसाइट www.hazurkoradio.org.np का साथै मोबाइलको एप्लिकेसन अनि हाम्रो पात्रोमा पनि एकैसाथ सुनेर बसिराख्नु भएको छ। विभिन्न बस्ती अनि विभिन्न गाउँठाउँमा हुनुहुन्छ, उकाली ओह्राली भन्ज्याङ चौतारी मिलापात गर्दै हुनुहुन्छ, गीत सङ्गीतका धुनहरूसँग रम्दै हुनुहुन्छ अनि रमाउँदै हुनुहुन्छ। तपाईँसँगै सहयात्रा गर्दै तपाईँसँगै रम्न अनि रमाउनका लागि नै तपाईँको रेडियो सेटमा उपस्थित भएको छु म कार्यक्रम प्रस्तुता मिरा। तपाईँ यति बेला सुन्दै हुनुहुन्छ भने तपाईँले आजको दिनमा के गर्छौँ अनि के गर्नुपर्छ भन्ने कुरा त धेरै साथीहरूलाई जानकारी हुन सक्छ, कतिपयले जानकारी नहुन पनि सक्छ। म तपाईँलाई जानकारी गराउँछु। विशेष गरेर आज चाहिँ लोकभाकाको आवाजहरू चिन्नुपर्ने हुन्छ। गायक गायिकाको नाम भन्नुभयो भने तपाईँले आफ्ना आफन्तजनहरूलाई सम्झना गर्न पाउनुहुनेछ। एकजना गायिका अथवा गायकको तपाईँले नाम भन्नुभयो आवाज चिनेर भने चाहिँ 5जनाको लागि हामी गनी गनी सम्झना गर्न लगाउनेछौँ भने 2जनाको मिलाउनु भयो भने 10जनाको लागि तपाईँले सम्झना गर्ने अवसर पाउनुहुनेछ। यो जानकारी गराउँदै बाँकी एकैछिन पछाडि अरू कुराकानी गरौँला। त्योभन्दा अगाडि कार्यक्रमको शुभारम्भ गर्छु दशैं विशेष गीतबाट। गीत पछाडि आउने नै छु, तपाईँ भने रेडियो सुन्दै गर्नुहोला।
दसैँ आयो आयो भन्छन् हो, सबै खुसी कहाँ हुन्छन्। हे बस्यो भन्लान् निष्ठुरी बनी, हाले होलान् गाउँघरमा पिङ पानी, सम्झिँदा मन यति दुखेन। यसपालिको दसैँमा घर आउने त मन थियो, घर आउनलाई खर्चै पुगेन। निष्ठुरी बनी हाले होलान् गाउँघरमा पिङ पानी, सम्झिँदा मन यति दुखेन। यसपालिको दसैँमा घर आउने त मन थियो, घर आउनलाई खर्चै पुगे। यसपालिको दसैँमा घर आउने त मन थियो, घर आउनलाई खर्चै पुगेन।
छोडेसी हँसिलो बोट छैन, पैसा टिप्ने विदेशमा बोट छैन, सम्झिँदा मन यति दुखेन। यसपालिको दसैँमा घर आउने त मन थियो, घर आउनलाई खर्चै पुगेन। हँसिलो बोट छैन, पैसा टिप्ने विदेशमा बोट छैन, सम्झिँदा मन यति दुखेन। यसपालिको दसैँमा घर आउने त मन थियो, घर आउनलाई खर्चै पुगे। यसपालिको दसैँमा घर आउने त मन थियो, घर आउनलाई खर्चै पुगेन। दसैँ आयो आयो भन्छन्।
दसैँ आयो आयो भन्छन्, निकै नै सुमधुर गीत सम्झिँदा मन यति दुखिन। यसपालिको दसैँमा घर आउने त मन थियो तर आउनलाई खर्च पुगेन होइन। खर्च पुगेको भए म आउँथेँ तर यसपालि अलि कमाइ पनि राम्रो भएन। यस्तै यस्तै भावले सजेको गीत रहेको थियो। प्रकाश कटुवालको आवाजमा रहेको गीत तपाईँको माझमा बजाइसकेका छौँ। श्रोता, छोटो मिठो कुराकानी गर्नेछौँ। अलिकति स्वास्थ्यमा पनि समस्या देखा परिरहेको अवस्था छ होइन, रुगाखोकी लाग्ने भइरहेको छ। म छोटो मिठो कुराकानी गर्छु, तपाईँ पनि फोन गर्नुहोला। यति बेला कोही साथी। हेलो,
हेलो दिदी, नमस्ते, नमस्कार। धेरै दिनपछिको
नमस्ते, हजुर को बोल्नुभयो?
सिन्धुली ग्वालटारबाट सीता तामाङ भन्नुपर्छ है त।
के छ हालखबर सीताजी?
के हालखबर भन्नुपर्दा ठिकै छ, अलि रुगाखोकी ज्वरो त्यस्तै हो।
सबैले त्यस्तै त्यस्तै समस्याहरू देखा परिरहेको अवस्था छ है। आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुहोला। अलिकति म धेरै कुराकानी गर्न चाहिँ सक्दिनँ, त्यसैले मैले दसैँको लोक भाकाको आवाज बजाउँछु ल, ध्यान दिएर सुन्नुहोला।
हस् हुन्छ।
ओढेको सल्को मलाई त झझल्को पल पलको। मायाले ओढेको सल्को मलाई त झझल्को पल पलको।
त्यसला ओढेर आइछ माया त छ भन्ने जाल पाइछ। त्यसला ओढेर आइछ माया त छ भन्ने जाल पाइछ।
मायाले ओढेको सल्को मलाई त झझल्को पल पलको बलको गीत रहेको छ। भन्नुहोस् त कुन चाहिँ गायक गायिकाले आवाज दिनुभएको छ होला?
गायिका चाहिँ विष्णु माझी भन्छु है दिदी।
विष्णु माझी,
हजुर, गायक चाहिँ प्रकाश कटुवाल हो कि जस्तो लाग्छ।
प्रकाश कटुवाल हो कि जस्तो लाग्यो। ए आवाज चिन्नु भएन प्रकाश कटुवाल र अहिले भर्खरै बजेको गीतको
हजुर, गायक चाहिँ थाहा भएन, म त त्यही
थाहा भएन है। हुन्छ ल, प्रयासको लागि धेरै धेरै धन्यवाद। अझ धेरै प्रयास गर्नुहोस्, यो प्रयासले पुग्दैन है। अहिले भने छुटौँ ल।
हस् हुन्छ दिदी, नमस्ते।
नमस्ते। टेलिफोन सम्पर्कमा सिन्धुलीबाट सीता तामाङ हुनुहुन्थ्यो। आगामी दिन पनि सम्झना गर्न नभुल्नुहोला। अब तपाईँको पालो तपाईँ आउन सक्नुहुनेछ। विष्णु माझी र प्रकाश कटुवाल भन्दै हुनुहुन्थ्यो, होइन है। यति बेला अर्को जना साथी। हेलो,
हेलो नमस्ते।
नमस्ते, को बोल्नुभयो?
यता गिल्लुबाट आशा विश्वकर्मा।
के गर्दै हुनुहुन्छ आशा यति बेला?
हजुरको प्रस्तुति सुन्दै बसिरहेको थिएँ है।
प्रस्तुति सुनेर बसिराख्नु भएको छ। खानपिन भयो?
छैन, बाँकी छ। अनि हजुरले खानुभयो?
हजुर, मेरो भइसकेको छ, खाना खाएरै उपस्थित भएको छु। कार्यक्रम सुन्दै हुनुहुन्छ?
हजुर, सुन्दैछु।
हुन्छ, सुन्दै हुनुहुन्छ भने अघि भर्खरै बजाएको आवाज कसको थियो होला?
गायक थाहा भएन, गायिका समीक्षा अधिकारी भन्छ है।
समीक्षा अधिकारी गायिका र गायक चाहिँ थाहा भएन।
हजुर,
के लाग्छ मिल्यो त?
खै मिल्यो जस्तो लाग्यो अब।
जटारो है।
हजुर, कति लाग्यो?
ल, जटारो सही ठाउँमा लागेको छ। सम्झना गर्नुहोला आफ्ना आफन्तजन 5 जनाको लागि है त।
हुन्छ, यसो सुन्दा हजुरको लागि अनि टेक्निसियनमा को हुनुहुन्छ उहाँको लागि, मेरो साथीमा भन्नुपर्दा अन्जिता ठकुरी, राधिका भुजेल, सङ्गीता भुजेलको लागि अनि सुजाता लामगाते, कमला विशी, अमिता विश्वकर्मा, राजु लोहारको लागि भन्दै छुट्टिन्छु। नमस्ते।
नमस्ते। टेलिफोन सम्पर्कमा गिलुबाट आशा विश्वकर्मा, उहाँलाई विशेष धन्यवाद व्यक्त गर्दै यति बेला ढिला नगरिकन बजाइहाल्छौँ हामी तपाईँको माझमा मायाले ओढेको सल्को मलाई त झझल्को पल पलको गीत रहेको छ। श्रीकृष्ण बमल्ल र समीक्षा अधिकारीको आवाजमा रहेको यो सुमधुर रमाइलो गीत।
मायाले ओढेको सल्को मलाई त झझल्को पल पलको। मायाले ओढेको सल्को मलाई त झझल्को पल पलको।
त्यसला ओढेर आइछ माया त छ भन्ने जाल पाइछ। त्यसला ओढेर आइछ माया त छ भन्ने जाल पाइछ।
ओइ गरम रमाइलो, ओइ गरम रमाइलो।
दसैँमा टिका टालो, तिहारैमा देउसी भैलो रमाइलो।
दसैँमा टिका टालो, तिहारैमा देउसी भैलो रमाइलो। नाच्दैछ साइलो गाउँदैछ माइलो, ओइ गरम रमाइलो, ओइ गरम रमाइलो।
मरनी झोला भोलि के होला,
ओइ गरम रमाइलो, ओइ गरम रमाइलो। लरक्कै बाबियो लर्क्यो छुट्टीमा लाहोरे गाउँ फर्क्यो।
लरकै बाबियो लर्क्यो
छुट्टीमा लाहोरे गाउँ फर्क्यो।
दसैँ तिहार मनाउन पाइयो हजुरको साथ पाए के चाहियो। बाँचेरै पो नाच्न पायो, गाउन पायो, गाउन पायो।
हजुरको घर आँगनमा आउन पायौँ रमाउन पायौँ। बाँचेर पो नाच्न पायौँ, गाउन पायौँ रमाउन पायौँ। हजुरको घर आँगनमा आउन पायौँ रमाउन पायौँ, आउन पायौँ रमाउन पायौँ। ओइ गरम रमाइलो।
सुन्नुभयो तपाईँको माझमा निकै नै सुमधुर रमाइलो गीत बजिसकेको छ। श्रीकृष्ण बमल्ल समीक्षा अधिकारीको आवाजमा रहेको गीत रहेको थियो रमाइलो दसैँ विशेष गीत है। तपाईँको माझमा बजाइसकेका छौँ दसैँ विशेष गीत अनि सदाबहार गुन्जायमान रहिरहने लोक तथा दोहोरी गीतहरूको आवाजहरू लिएर उपस्थित भएको छु। फोन गर्न सक्नुहुनेछ, फोन नम्बर खुला छ 048 40 00 26मा तपाईँको फोन लाग्नेछ, हामी कुराकानी गर्नेछौँ। इन्टरनेटको पहुँचमा हुनुहुन्छ, इन्टरनेट अनलाइन हाम्रो वेबसाइट www.hazurkoradio.org.npमा लगइन गरेर पनि एकैसाथ सुन्दै हुनुहुन्छ। तपाईँको साथ, तपाईँको दरिलो सपोर्ट, यो एकदमै साथ सहयोग हामीलाई मिलिरहेको छ होइन। तपाईँहरूसँग नै हामी कुराकानी गर्दैछौँ, फोन गर्न सक्नुहुनेछ। यति बेला कोही साथी, हेलो,
नमस्कार।
नमस्ते, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
यता सिन्धुलीको तिनकन्याबाट सुजन ठकुरी।
सुजन ठकुरी तिन कन्याबाट। के छ खबर?
मेरो त सबै ठिकै छ, मजाले घाम लागिरहेको छ। अनि दिदी हजुर के छ?
हाम्रो पनि घाम लागिरहेको अवस्था छ, अरू खबर समग्रमा एकदमै राम्रै छ है। कार्यक्रममा आउनुभएको छ सुजनजी, सुन्दै हुनुहुन्छ भने कार्यक्रमतर्फ लागौँ है।
हुन्छ, सुनिरहेको छु। हुन्छ
अच्छा ल, तपाईँको माझ बजाउँछ 2 नम्बर अपन्न सफल लोक भाकाको यो आवाज।
मिरी झैँ देखे मैले लौन मलाई समाइदेऊ कसैले।
तिमी कति राम्रो जुनी भरि साथ दिउँला, ओइ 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 ठेटो लगाइदेऊ माया छिटो।
तिमी कति राम्रो बोलको गीत रहेको छ, भन्नुहोस् त आवाज कसले दिनुभएको छ होला?
अब अलि गाह्रै पऱ्यो दिदी।
धेरै नै गाह्रो पर्यो हो। हुन्छ ल, ठिकै छ, आगामी दिनमा आउनुहोला र कार्यक्रम सुन्दै गर्नुहोस्। कसले आवाज दिनुभएको छ भनेर अर्कोजना साथीले मिलाउनु भएछ भने ठिकै छ, नभए म आफै भन्छु, छुटौँ ल।
हस् नमस्ते।
नमस्ते। टेलिफोन सम्पर्कमा सिन्धुलीको साथी हुनुहुन्थ्यो सुजन ठकुरी, उहाँलाई विशेष धन्यवाद। तिमी कति राम्रो बोलको गीत रहेको छ, सायद तपाईँले आवाज चिन्नु पनि भएको छ होला। चिन्ने जस्तो लागेछ भने चाहिँ तपाईँले फोन गर्नुहोला, चिनेको जस्तो लागेको छैन भने तपाईँले कार्यक्रम सुनेर साथ दिनुहोस् है। यति बेला कोही साथी हुनुहुन्छ फोन सम्पर्कमा। हेलो,
हेलो हजुर नमस्ते।
नमस्ते, को बोल्नुभयो हजुर कहाँबाट?
बोल्दैछु म बिगुबाट दिपा मगर।
दिपाजी बिगुबाट।
हजुर।
खाना खानुभयो?
मेरो खाना भएर नि म चाहिँ यता सिङ्गटीतिर भन्नुपर्छ।
सिङ्गटीतिर हुनुहुन्छ, के को सिलसिलामा हो? दसैँ लागेर हो?
दसैँ लागेर होइन, प्रोग्राम भइरहेछ अनि त्यही भएर।
प्रोग्राम भइरहेछ, प्रोग्राममा जानुभयो।
हजुर।
हुन्छ दिपाजी, हामीलाई सुन्दै हुनुहुन्छ कि नै?
प्रोग्राम चाहिँ आज सुन्न पाइरहेको छुइनँ भन्नुपर्छ।
के गर्छौँ भन्ने कुरा त थाहा होला नि होइन?
थाहा छ, गीतको धुन चिन्नुपर्ने, के अरे आवाज चिन्नुपर्ने।
आवाज चाहिँ चिन्नुपर्छ है। हुन्छ ल, बजाउँछौँ ल।
हजुर त।
तिरी मिरी झैँ देखे मैले लौन मलाई समाइदेऊ कसैले।
तिमी कति राम्रो जुनीभरि साथ दिउँला, ओइ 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 ठेटो लगाइदेऊ माया छिटो।
सुन्नुभयो, तिमी कति राम्रो बोलको गीत रहेको छ। 2 नम्बरमा पर्न सफलताको भाकाको आवाज बजिसकेको छ, भन्नुहोस् त आवाजको कसले दिनुभएको छ होला?
गाह्रो पऱ्यो भन्नुपर्छ अहिले हजुर।
हो र, प्रयास नगर्ने?
हजुर। अह, नगरौँ होला आजलाई।
हुन्छ ल, छुटाउँ ल। टेलिफोन सम्पर्कमा बिगुबाट दिपा मगर, उहाँलाई विशेष धन्यवाद। आगामी दिन अनि सम्झना गर्न नभुल्नुहोला भन्दै यति बेलामा ढिला गर्दिन, तपाईँको माझ बजाइहाल्छौँ हामी। तिमी कति राम्रो जुनीभरि साथ दिउँला, ओए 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 छिटो लगाइदेऊ माया छिटो बोलको गीत रहेको छ। टिकापुन र अमृत विश्वकर्माको आवाजमा रहेको सुमधुर रमाइलो भाका केवल तपाईँको लागि।
तिरी मिरी झैँ देखे मैले लौन मलाई समाइदेऊ कसैले। तिमी कति राम्री जुनीभरि साथ दिउँला ओए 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 सानी देऊ मलाई जवानी। तिरी मिरी झैँ देखे मैले लौन मलाई समाइदेऊ कसैले। तिमी कति राम्री जुनीभरि साथ दिउँला ओए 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 सानी देऊ मलाई जवानी। जुनीभरि साथ दिउँला ओए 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 सानी देऊ मलाई जवानी।
आइदेऊ नजी मुटुमा दम भए तिम्रो सामु, म पनि कम भए तिमी कति राम्रो। जुनीभरि साथ दिउँला, ओइ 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 ठेटो लगाइदेऊ माया छिटो। आइदेऊ नजी मुटुमा दम भए तिम्रो सामु, म पनि कम भए तिमी कति राम्रो। जुनीभरि साथ दिउँला, ओइ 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 ठेटो लगाइदेऊ माया छिटो। जुनीभरि साथ दिउँला, ओइ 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 ठेटो लगाइदेऊ माया छिटो।
नक्कल पार्न के विधि जाने के कानैसम्म गाजलु ताने के तिमी कति जुनीभरि साथ देउला ओए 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 सानी देऊ मलाई जवानी। नक्कल पार्न के विधि जाने के कानैसम्म गाजलु ताने के तिमी कति राम्री। जुनीभरि साथ देउला ओए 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 सानी देऊ मलाई जवानी। जुनीभरि साथ देउला ओए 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 सानी देऊ मलाई जवानी।
ओठमा लाली आँखैमा गाजलु शिरमा शिरफुल मोटोमा मायालु तिमी कति राम्रो। जुनी भरि साथ दिउँला ओइ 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 ठेटो लगाइदेऊ माया छिटो। ओठमा लाली आँखैमा गाजलु शिरमा शिरफुल मोटोमा मायालु तिमी कति राम्रो। जुनी भरि साथ दिउँला ओइ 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 ठेटो लगाइदेऊ माया छिटो। जुनी भरि साथ दिउँला ओइ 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 ठेटो लगाइदेऊ माया छिटो।
हजुर, सुन्नुभयो तपाईँको माझमा तिमी कति राम्री, एकदमै सुमधुर गीत रहेको थियो। जुनैभरि साथ दिउँला ओए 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 सानी देऊ मलाई जवानी भन्ने गीत रहेको थियो। अमृत विश्वकर्मा र टिकापनको आवाजमा रहेको गीत बजिसकेको छ। 2 नम्बर पन्नसफलको भाकाको आवाज पनि रहेको थियो र गीत पनि बजिसकेको छ। श्रोता, सदाबहार गुन्जायमान रहिरहने लोक तथा दोहोरी गीत, विशेष गीतहरू हामी तपाईँको माझमा बजाउँदै अगाडि बढिरहेका छौँ। दसैँ आउँदैछ होइन, दसैँ नजिकै छ, आज तेस्रो दिन पनि भइसकेको छ, अब दिनै दिन बाँकी छैन। त्यसैले तपाईँ कार्यक्रम सुन्दै हुनुहुन्छ, रमाउँदै हुनुहुन्छ अनि रमाउँदै हुनुहुन्छ। तपाईँको माझमा विभिन्न गीतहरू बजाउँदैछौँ। यति बेला कोही साथी हुनुहुन्छ फोन सम्पर्कमा, स्वागत गरौँ। हेलो हेलो, टेलिफोन सम्पर्कमा कोही साथी हुनुहुन्थ्यो, उहाँ छुटिसक्नु भएको छ, फोन लगाउनुहोला र फोन लागिसके पछाडि बोल्नु पनि होला। हामी तपाईँसँग कुराकानी गरिरहेका छौँ है, बोल्ने इच्छा छैन अनि फोन लागेको छ तर मेरो आवाज सुन्नु भएको छैन भने तपाईँले रेडियोको सहायताले भए तापनि कुराकानी गर्न सक्नुहुनेछ। यो जानकारी गराउँदै अर्कोजना साथी आउनु भएको छ। हेलो,
हेलो दिदी, नमस्ते। नमस्कार।
नमस्ते, को बोल्दै हुनुहुन्छ हजुर कहाँबाट?
म गेलुबाट अमृता छेत्री दिदी।
के छ अमृता, हालखबर?
राम्रो रमाइलो छ, मजासँगले घाम लागिरहेको छ भन्नुपर्छ नि। हजुरको के छ?
यतातिर पनि घाम लागिरहेको अवस्था छ, समग्रमा अरू ठिकै छ। अब रुगाखोकी लाग्ने क्रम अब सबैलाई त्यस्तै छ है। अरू खबर ठिक छ। अनि कार्यक्रम सुन्दै हुनुहुन्छ कि नै?
सुनिरहेको छु दिदी।
सुन्दै हुनुहुन्छ भने बजाउँछु ल 3 नम्बर अपना सफलको भाकाको आवाज।
हुन्छ दिदी, कोसिस गर्छु।
दसैँ आयो भन्ने नि सुनियो, कोही परदेशमा कोही देशमा थुनियो।
कसै कसैलाई सम्झना छ, कसै कसैलाई हाँसी खुसी मनाऊ अहिले दसैँलाई।
कसै कसैलाई सम्झना छ, कसै कसैलाई हाँसी खुसी मनाउनु अहिले दसैँलाई भन्ने गीत रहेको छ। भन्नुहोस् त आवाज कसले दिनुभएको छ होला?
गायिका चाहिँ पूर्णकला विशी भन्छु ल दिदी।
अनि गायक भन्नुहोस्।
गायक चाहिँ भन्दिनँ है कि।
रामजी खाँड। के भन्नुभयो?
हजुर, गायक चाहिँ गाह्रै पर्यो भन्नुपर्छ है कि।
गाह्रै पर्यो भन्नुभयो।
हजुर दिदी,
पूर्णकला विषय हो र
खै कोसिस मात्रै है कि।
कोसिस है। हुन्छ ल, प्रयासको लागि धेरै धन्यवाद। आगामी दिनमा आउनुहोला, अहिले भने छुट्याउँ ल।
ओके दिदी, बाई।
नमस्ते। टेलिफोन सम्पर्कमा गेलुबाट हुनुहुन्थ्यो साथी अमृता छेत्री, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। कसै कसैलाई सम्झना छ, कसै कसैलाई र हाँसी खुसी मनाउनु अहिले दसैँलाई भन्ने गीत रहेको छ। यो गीत तपाईँको लागि बज्नेछ आवाज तपाईँले चिने जस्तो लागेको छ भने फोन गर्नुहोस् है, मिल्न सक्छ अनि सम्झना गर्ने अवसर पाउनुहुनेछ। यति बेला कोही साथी। हेलो,
नमस्ते।
नमस्ते, को बोल्नुभयो?
हजुर, म सुजना तामाङ, ओखलढुङ्गा रानीवनबाट।
रानीवनबाट सुजना तामाङ। सुजनाजी के गरिदिनुहुन्छ अहिले?
हजुर, यतिखेर बसिरहेको, घराइसी काम गर्दै भनौँ।
घरैसी काम गर्दै बसिराख्नु भएको छ। दसैँ नजिकै छ, घरलाई सिँगार्नु पर्यो होइन?
हजुर, पऱ्यो त।
हजुर, अनि खानपिन भयो?
हजुर, मैले खाइसकेँ। अनि हजुरहरूले खानुभयो?
हजुर, हाम्रो पनि भइसकेको छ। अनि कार्यक्रममा आउनु भएको छ, अघि भर्खरै बजाएको लोकभाकाको आवाज बजाउनुपर्छ कि पर्दैन?
अनि ठ्याक्कै भर्खर मात्रै रेडियो ट्युन गरेको है, एकचोटि बजाइदिनु न।
दसैँ आयो भन्ने नि सुनियो, कोही परदेशमा कोही देशमा थुनियो।
कसै कसैलाई सम्झना छ, कसै कसैलाई हाँसी खुसी मनाऊ अहिले दसैँलाई।
कसै कसैलाई सम्झना छ, कसै कसैलाई हाँसी खुसी मनाउनु अहिले दसैँलाई भन्ने गीत रहेको छ है।
हजुर, गीत त मजाले सुने है।
आवाज कसले दिनुभएको छ होला?
खै कसले कसले, म त कस्तो मुना थापा हो कि जस्तो लाग्छ गायिका चाहिँ है।
गायक भन्नुहोस्।
अनि गायक चाहिँ थाहा भएन हो कि जस्तो लाग्यो, झटारो हानेको है।
थाहा भएन है, जटारो मात्र है। हुन्छ ल, जटारो सही ठाउँमा लागेको छैन। कार्यक्रम सुन्दै गर्नुहोस्, एकैछिनमा म भन्ने छु ल।
हवस्, नमस्ते, बाई।
नमस्ते। टेलिफोन सम्पर्कमा ओखलढुङ्गाबाट सुजना तोमाङ, उहाँलाई धेरै धेरै धन्यवाद। आगामी दिन नि सम्झना गर्न नभुल्नुहोला। भने यति बेला ढिला नगरिकन दुईजना साथीसँग मैले कुराकानी गरिसकेको छु र दुवैजनाले मिलाउनु भएको छैन, बजाइहाल्छौँ। कसै कसैलाई सम्झना छ, कसै कसैलाई हाँसी खुसी मनाऊ अहिले दसैँलाई वेलको गीत रहेको छ। राजु ढकाल र देवीघरती मगरको आवाजमा रहेको यो रमाइलो लोकभाका। लोकभाका पछाडि व्यावसायिक विश्राम छोटोमा ल, विश्राम पछाडि आउँछु, रेडियो सुन्दै गर्नुहोला।
आयो भन्ने नि सुनियो, कोही परदेशमा कोही देशमा थुनियो कसै कसैलाई। दसैँ आयो भन्ने नि सुनियो, कोही परदेशमा कोही देशमा थुनियो कसै कसैलाई। सम्झना छ कसै कसैलाई, हाँसी खुसी मनाऊ अहिले दसैँलाई, हाँसी खुसी मनाऊ अहिले दसैँलाई।
त्यस्तै भयो पोहोरको दसैँ नि, फर्किआऊ है यो साल त जसै नि कसै कसैलाई। त्यस्तै भयो पोहोरको दसैँ नि, फर्किआऊ है यो साल त जसै नि कसै कसैलाई। सम्झना छ कसै कसैलाई, हाँसी खुसी मनाऊ अहिले दसैँलाई, हाँसी खुसी मनाऊ अहिले दसैँलाई।
अब छिट्टै भइन्छ निकट, काटिसके पिलिनको टिकट कसै कसैलाई। अब छिट्टै भइन्छ निकट, काटिसके पिलिनको टिकट कसै कसैलाई। सम्झना छ कसै कसैलाई, हाँसी खुसी मनाऊ अहिले दसैँलाई, हाँसी खुसी मनाऊ अहिले दसैँलाई।
तिमी कहिले आइपुग्छौ भन्दै बसेकी छु दिन गन्दै रात गन्दै कसै कसैलाई। तिमी कहिले आइपुग्छौ भन्दै बसेकी छु दिन गन्दै रात गन्दै कसै कसैलाई। सम्झना छ कसै कसैलाई, हाँसी खुसी मनाऊ अहिले दसैँलाई, हाँसी खुसी मनाऊ अहिले दसैँलाई।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
हार्दिक शुभकामना।
सबै नेपालीहरूको महान राष्ट्रिय चाडपर्व बडा दशैं, शुभ तिहार तथा छठ पर्व 2078 सालको पावन अवसरमा देश विदेशमा रहनुहुने सम्पूर्ण आदरणीय आमाबुबा, दाजुभाइ, दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायुको साथै उत्तरोत्तर उन्नति र प्रगतिको निमित्त हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। भीम लुहार, रामेछाप जिल्ला, खाँडादेवी गाउँपालिका, वडा नम्बर 7, थानसिङ, हाल मलेसिया।
हार्दिक शुभकामना।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली एवं छठ पर्व 2078 को पावन अवसरमा हाम्रा सम्पूर्ण विद्यार्थी वर्ग, शिक्षक वर्ग, अभिभावक वर्ग लगायत सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ। प्रधान अध्यापक टङ्क प्रसाद दाहाल, मोबाइल नम्बर 9854040170। अध्यक्ष ध्रुव कुमार कार्की, विद्यालय व्यवस्थापन समिति तथा मन्थली मावि परिवार, मन्थली रामेछाप, मोबाइल नम्बर 9854040837। हार्दिक शुभकामना।
सबै नेपालीहरूको महान राष्ट्रिय चाडपर्व बडा दशैं, शुभ तिहार तथा छठ पर्व 2078 सालको पावन अवसरमा देश विदेशमा रहनुहुने सम्पूर्ण आदरणीय आमाबुबा, दाजुभाइ, दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायुको साथै उत्तरोत्तर उन्नति र प्रगतिको निमित्त हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। प्रकाश दर्नाल, रामेछाप जिल्ला, मन्थली नगरपालिका, वडा नम्बर 9, बाहुनचुरा, हाल मलेसिया। बुबा मतबहादुर दर्नाल, आमा बिन्दुमाया दर्नाल, श्रीमती सीता दर्नाल, छोरी सोनिका दर्नाल, छोरी युनिका दर्नाल, सानीमा रामजु दर्नाल लगायत सम्पूर्ण दर्नाल परिवार।
विश्वास जित्दै अघि बढ्दै मेगा ब्याङ्क नेपाल लिमिटेड। हलोदेखि हाइड्रो, किसान र उद्यमी, जमिनदेखि पानी, उत्पादनशील लगानी गर्छ बैंकले छानी छानी। उद्योग व्यापार कृषि ऊर्जा पर्यटनको क्षेत्र, महिला उद्यमशील, अरू कर्जा दिनेछौँ यसैभित्र, अरू कर्जा दिनेछौँ यसैभित्र। विश्वास जित्दै अघि बढ्दै mega bank Nepal limited, mega bank Nepal limited.
हार्दिक शुभकामना।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली एवं छठ पर्व 2078 सालको पावन अवसरमा हाम्रा ग्राहकवर्ग महानुभावहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ।
प्रोपाइटर बुद्धिराज श्रेष्ठ, सम्पर्क मोबाइल नम्बर 9844252964। सुनकोशी सामुदायिक अस्पताल, खुरकोट, सिन्धुली। प्रोपाइटर समीर कार्की, सम्पर्क मोबाइल नम्बर 9854043011। एसके निशान मनी ट्रान्सफर, रामेछाप बजार, रामेछाप। प्रोपाइटर प्रभाकर पोखरेल, सम्पर्क mobile number 9844045859। Modern computer institute, Gwaltar, Sindhuli. Proprietor Mahendra Magar, सम्पर्क मोबाइल नम्बर 9846611372। महेन्द्र मासु पसल, रामेछाप बजार, रामेछाप। हिरा स्टिल, ग्वालटार, सिन्धुली, सम्पर्क मोबाइल नम्बर 9840576598। प्रोपाइटर ओम मगर, सम्पर्क मोबाइल नम्बर 9869224564।
44। ओम कपास उद्योग, ग्वालटार, सिन्धुली।
हार्दिक शुभकामना।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली एवं छठ पर्व 2078 को पावन अवसरमा हाम्रा ग्राहकवर्ग महानुभावहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ।
यहाँ दुध तथा दुधजन्य परिकारहरू पाइनुको साथै पूजाका लागि आवश्यक पर्ने दर्जी लुङदोर पनि पाइन्छ। प्रोप्राइटर दिपा बराल तामाङ। सम्पर्क नम्बर 9844074025। दोर्जे लुङदोर दर्जी पसल, रामेछाप तल्लो बजार, रामेछाप।
हार्दिक शुभकामना।
नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली तथा छठ पर्व 2078 सालको पावन अवसरमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण आमाबुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ।
हिमाल हाइड्रो पावर परिवार, किर्ने, दोलखा। हार्दिक शुभकामना।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली एवं छठ पर्व 2078 सालको पावन अवसरमा हाम्रा ग्राहकवर्ग महानुभावहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ।
यहाँ दही, दुध, पनिर, खुवा, घिउ लगायत दुधबाट बनेको सम्पूर्ण सामग्री पाइनुका साथै अर्डर अनुसार बर्थडे केक पनि पाइन्छ। प्रोपाइटर भानु श्रेष्ठ। सम्पर्क मोबाइल नम्बर 9854044466। चिरञ्जीवी डेरी उद्योग, मन्थली नगरपालिका 1, रामेछाप। हार्दिक शुभकामना।
नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली तथा छठ पर्व 2078 सालको पावन अवसरमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण आमाबुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। रामेछाप जिल्ला खाँडादेवी गाउँपालिका वडा नम्बर 7 थानसिंह निवासी नवीन लामा, हाल कोरिया।
हार्दिक शुभकामना।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली एवं छठ पर्व 2078 सालको पावन अवसरमा हाम्रा ग्राहकवर्ग महानुभावहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ।
यहाँ कम्प्युटर सिकाइनुका साथै फोटोकपी, इमेल, इन्टरनेट सेवाबाट रिचार्ज गरिनुका साथै अनलाइनबाट फर्म पनि भरिन्छ तथा स्टेसनरीका सामानहरू पनि सुपथ मूल्यमा पाइन्छ। प्रोपाइटर विनोद श्रेष्ठ। सम्पर्क मोबाइल नम्बर 9741064281। नवप्रभात कम्प्युटर सेन्टर, माथिल्लो बजार, रामेछाप। हार्दिक शुभकामना।
नेपालीहरूको महान पर्व विजयादशमी, शुभ दीपावली तथा छठ पर्व 2078 सालको पावन अवसरमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण आमाबुबा, दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। रामेछाप जिल्ला खाँडादेवी गाउँपालिका वडा नम्बर 7 थानसिंह निवासी सचिव प्रेम थापा मगर, नेपाल सितोरियो कराते विद्या आर्जन शाखा डोजो भक्तपुर, हाल युरोप, स्थायी ठेगाना रामेछाप जिल्ला खाँडादेवी गाउँपालिका वडा नम्बर 7 थानसिंह।
हार्दिक शुभकामना।
सबै नेपालीहरूको महान राष्ट्रिय चाडपर्व बडा दशैं, शुभ तिहार तथा छठ पर्व 2078 सालको पावन अवसरमा देश विदेशमा रहनुहुने सम्पूर्ण आदरणीय आमाबुबा, दाजुभाइ, दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायुको साथै उत्तरोत्तर उन्नति र प्रगतिको निमित्त हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। जसपा नेसो इजरायलका संस्थापक अध्यक्ष तथा उपाध्यक्ष, प्रवास विशेष प्रदेश समिति सुन्दर सिंह लामा तामाङ, रामेछाप दोरम्बा गाउँपालिका, वडा नम्बर 2, ग्याङटोल, हाल इजरायल।
बजारमा छ्याप छ्याप्ती बजाउँदै आए सिठी, तर असली भनेको मात्र हरियो प्रीति। रु 15मा 70 ग्राम प्रीतिले नै दिन्छ, त्यसैले प्रीति छोडी अरू कसले किन्छ? हरियो प्रीति अरूभन्दा धेरै छ, भोक मेटिन्छ। हरियो प्रीति
रु 15मा अरूभन्दा 10 ग्राम बढी हरियो प्रीति। भोक लागेमा प्रीति नै खाऊ।
हार्दिक शुभकामना।
नेपालीहरूको महान चाड विजयादशमी, शुभ दीपावली एवं छठ पर्व 2078 सालको पावन अवसरमा हाम्रा ग्राहकवर्ग महानुभावहरूमा सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। कोरोना भाइरसको जोखिम कायमै रहेकाले आवश्यक सतर्कता अपनाऊ।
यहाँ जेन्ट्स तथा लेडिज सुट प्यान्ट सफारी सिलाइनुका साथै स्कुल, कलेज, अफिसका युनिफर्म सुपथ मूल्यमा सिलाइन्छ। स्वदेशी तथा विदेशी न्यू ब्रान्डका कपडा पाइनुका साथै नेपाली पोसाक दौरा सुरुवाल पनि सिलाइन्छ। प्रोपाइटर रामकृष्ण कटुवाल, अस्मिता कटुवाल। सम्पर्क मोबाइल नम्बर 9869250479, 9863332193। New Rhythm shirting and suiting tailor, Ramechhap माथिल्लो बजार, रामेछाप।
हजुरको आवाज, हजुरकै साथ, यो हो हजुरको रेडियो 102.1 मेगाहर्ज।
हजुर, सुन्नुभयो तपाईँको माझमा निकै नै सुमधुर गीत। गीत पछाडि छोटो व्यावसायिक विश्राम, विश्राम पछाडि पुनः स्वागत छ श्रोता। सुन्दै हुनुहुन्छ यति बेला कार्यक्रम लोककोसेली, हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइन हाम्रो वेबसाइट www.हजुरकोरेडियो.org.np का साथै मोबाइलका एप्लिकेसनले हाम्रो पात्रमा नै एकैसाथ सुन्दै हुनुहुन्छ। तपाईँ पनि फोन लगाउन सक्नुहुनेछ, फोन नम्बर खुला छ। यति बेला कोही साथी आउनु भएको छ, कुराकानी गरौँ। हेलो,
हजुर दिदी नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
म सिन्धुलीको तिन कन्याबाट सुजता लामगादे।
सुजाताजी, के छ हालखबर?
एकदम ठिकठाक छ अनि राम्रो रमाइलो छ भन्नुपर्छ। अनि दिदी लगायत रामेछापतिरको के कसो छ?
रामेछापतिर पनि दुम्म दुम्म भइरहेछ है। समग्रमा एकदम ठिक छ। कार्यक्रम सुन्दै हुनुहुन्छ भने कार्यक्रमतर्फै लागौँ है।
हुन्छ दिदी, मैले आज प्रोग्राम चाहिँ सुनेको छैन। हस् हुन्छ।
हुन्छ, तपाईँको माझ बजाउँछौँ हामी 4 नम्बर पन्न सफल भाकाको यो आवाज।
कस्तो खालको समय हो यो, म फर्किँदा जन्मेको गाउँ रोयो, नरो आमा बाबा नि नरुनु।
दुखी मन छ कसरी नरुनु। धेरै पछि घर आउँदा अङ्गललाई मन लाउँदा भन्छौ मलाई नछुनु नछुनु।
सुजाताजी, सुन्नुभयो?
हजुर। दिदी सुन्न त सुने खै।
जन्मेकै गाउँ रोयो बलको गीत रहेको छ, भन्नुहोस् त आवाज कसले दिनुभएको छ होला?
विष्णु माझी हो दिदी गायिका।
गायक भन्नुहोस्।
नै सरी दिदी आजलाई त।
हुन्छ ल, कार्यक्रम सुन्नुहोस् है। अहिले भने छुट्याउँ टेलिफोन सम्पर्कमा सुजाता लामगादे तिनकन्या सिन्धुलीबाट हुनुहुन्थ्यो। विष्णु माझी भन्दै हुनुहुन्थ्यो, तर विष्णु माझीले स्वरबद्ध गर्नुभएको गीत होइन। अब अर्कोजना साथीसँग पनि ढिला नगरिकन कुराकानी गर्छु म। हेलो,
हजुर नमस्ते।
नमस्ते, को बोल्नुभयो?
सिन्धुली तिनकन्याबाट गङ्गा मगर।
गङ्गा मगर तिनकन्याबाट।
हजुर।
गङ्गाजी,
हजुर।
आराम हुनुहुन्छ?
हजुर, एकदम आरामै छु।
आराम हुनुहुन्छ। अनि खानपिन भयो त?
हजुर, भएको छैन, बाँकी नै छ। हजुरको भयो?
बाँकी नै छ है, मेरो भइसकेको छ। अनि कार्यक्रम सुन्दै हुनुहुन्छ कि नै?
हजुर, सुनिरहेको छु।
सुन्दै हुनुहुन्छ भने ढिला गरिदिनु होला। आज थोरै थोरै मात्रामा कुराकानी गरिरहेको छु, कार्यक्रमतर्फ नै लैजान्छु है त।
हस् हुन्छ, म ट्राई गर्छु। देवी घरतिर अर्जुन सापकोटा हो कि?
के लाग्छ हो त?
देवी घरती चाहिँ हो नै जस्तो लागिरहेछ अब।
हो नै भन्छु। अनि अर्जुन सापकोटा
हजुर।
मिल्यो?
खोइ गेस
है जटारो है। हुन्छ ल, जटारो सही ठाउँमा लागेको छ। सम्झना गर्नुहोस् आफ्नो आफन्तजन 10 जनालाई है त।
स्पेसल त हजुरको लागि अस्वस्थ हुनुहुँदो रहेछ, चाँडै निको हुनुहोला भन्न चाहन्छु होइन।
धन्यवाद।
त्यस्तै गरी जति पनि साथीहरू के छ रेडियो, हजुरको रेडियोको कार्यक्रम लोक कोसेली सुनेर बसिरहनु हुने सम्पूर्णका लागि आउँदै गरेको विजय दशमीको सम्पूर्णलाई शुभकामना भन्दै नमस्ते।
नमस्ते। टेलिफोन सम्पर्कमा सिन्धुलीको तीन कन्याबाट गङ्गा मगर हुनुहुन्थ्यो। उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँले मिलाइसक्नु भएको छ अर्जुन सापकोटा देवी घरती मगर भन्नुभएको छ। अब यति बेलाको प्रस्तुतिमा ढिला गर्दैनौँ, हामी बजाइहाल्छौँ। जन्मेकै गाउँ रोयो बोलेको गीत रहेको छ। अर्जुन सापकोटा देवी घरती मगरको आवाजमा रहेको यो सुमधुर लोक भाका तपाईँको लागि गीत पछाडि आउँछु।
ए हजुर, बाहिर हेर्नुहोस् बाबु नि आएछ।
हजुर, सुन्नुभयो तपाईँको माझमा देखिने सुमधुर गीत बजिसकेको छ। जन्मेकै गाउँ रोयो बोलको गीत रहेको छ। यो कोरोना भाइरसको सङ्क्रमण त अझै पनि हटेको छैन होइन, तर पनि हामीले चाहिँ सतर्कताका उपायहरू अपनाउनु अत्यन्तै जरुरी रहेको छ। यस्तै भए पनि सजेको थियो गीतमा अर्जुन सापकोटा देवीघरती मगरको आवाजमा रहेको गीत। अब हामी लगभग कार्यक्रमको अन्तिम क्षणमा छौँ। मात्र एकजना साथीसँग कुराकानी गर्नेछु। 5 नम्बरमा पनि शुभ लघु भाकाको हामी आवाजमा जाउँछौँ। चिन्नुभयो भने ठिकै छ, चिन्नु भएन भने म आफै भनेर हामीले बिदा माग्छौँ है। यति बेला कोही साथी, हेलो,
हेलो दिदी, नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ हजुर कहाँबाट?
सिन्धुली बितिजोरबाट सङ्गीता भुजेल।
सङ्गीता भुजेल बितिजुरबाट। सङ्गीताजी के गर्दै हुनुहुन्छ यति बेला?
यति बेला त हजुरको कार्यक्रम सुन्दै बसिरहेको छु भन्नुपर्छ।
कार्यक्रम सुन्दै बसिराख्नु भएको छ, कतिको मनपर्छ कार्यक्रम सुन्नमा?
कार्यक्रम एकदम राम्रो लाग्छ, सुन्ने पनि गर्छु भन्नुपर्छ।
मनपर्छ, सुन्ने गर्नुहुन्छ भने ढिला गर्दैनौँ ल। आज छोटो छोटो मात्र कुराकानी अनि गीतहरू बजाइरहेका छौँ। 5 नम्बर अपनस्तफलक भाकाको आवाज बजाउँछु ल, तपाईँको लागि ध्यान दिएर सुन्नुहोला।
हुन्छ।
सुनाइदेऊ न मोहनी बोली, यति राम्री मान्छे चाहिँ को होली।
पहिलो भेटमा कसरी बोलौँ, मनको कुरा खोलौँ कि नखोलौँ।
पहिलो भेटमा कसरी बोल मनको कुरा खोलौँ कि नखोलौँ भन्ने गीत रहेको छ। भन्नुहोस् त आवाज कसले दिनुभएको छ होला?
खोइ गायिका चाहिँ मेलिना राई हो दिदी।
गायक भन्नुहोस्।
गायक त खोइ थाहा भएन।
थाहा भएन है, हुन्छ ल, प्रयासको लागि धन्यवाद। आगामी दिन सम्झना गर्नुहोस्, अहिले पनि छुट्याउँ। टेलिफोन सम्पर्कमा सिन्धुलीको बितिजोरबाट सङ्गीता भुजेल भने कार्यक्रमको अन्तिममा छु, बिदा मागेर जानुपर्ने बेला भइसकेको छ। म कुनै साथीहरूसँग कुराकानी गर्न सक्दिनँ है। फोन गर्नुभएको थियो सिन्धुलीबाट सीता तामाङ हुनुहुन्थ्यो, गेलुबाट हुनुहुन्थ्यो आशा विश्वकर्मा, तिनकन्या सिन्धुलीबाट सुजन ठकुरी, बिगुबाट दिपा मगर, गेलुबाट अमृता छेत्री, ओखलढुङ्गाबाट सुजना तामाङ हुनुहुन्थ्यो। त्यसै गरी हुनुहुन्थ्यो साथी सुजता लामगादे तिनकन्याबाट, तिनकन्याकै साथी गङ्गा मगर हुनुहुन्थ्यो बितिजुरबाट सङ्गीता भुजेल। तपाईँ सबैलाई समग्रमा धेरै धेरै धन्यवाद व्यक्त गर्छु। आज बजेका गीत सङ्गीतका स्रष्टा सर्जकप्रति पनि हार्दिक आभार प्रकट। र यति बेलासम्म कार्यक्रम सुनेर साथ दिँदा कस्तो लागिरहेको छ, सल्लाह सुझाव प्रतिक्रिया पनि दिन नभुल्नुहोला। आज धेरै साथीहरूसँग कुराकानी त गरेँ, तर पनि थोरै थोरै मात्रामा कुराकानी गरेँ है। अलिकति बोल्न पनि असजिलो भइरहेको अवस्था, स्वास्थ्यमा समस्या भएको कारणले। तर पनि तपाईँले कार्यक्रम सुनेर साथ दिनुभयो, तपाईँको मायाले तारेर अस्वस्थ भए तापनि कार्यक्रममा लिएर हामी कार्यक्रम लिएर तपाईँको माझमा आयौँ र सुनेर साथ दिनुभयो। समग्रमा धेरै धेरै धन्यवाद सबैजनालाई। र अन्तिममा चाहिँ रहेको छ 5 नम्बरको गीत रहेको छ। हामीले आवाज बजाएका थियौँ तर चिन्नु भएको छैन साथीले। पहिलो भेटमा कसरी बोल मनको कुरा खलम कि नखलम एकदम रमाइलो गीत रहेको छ। समीक्षा अधिकारी, राजु गुरुङ, त्यसै गरी निरो शिरीष मगर, सुमन थापा, सागर आले र चेतन गौतमीको आवाजमा रहेको यो लोकभाका बजाउँदै कार्यक्रम लोकशैलीको रमाइलो श्रृङ्खलाबाट आजको लागि म कार्यक्रम प्रस्तोता मिरा पनि बिदा हुन्छु। तपाईँको बाँकी पल सुखमय बितोस्। हजुरको रेडियो सुन्दै गर्नुहोला। नमस्कार।